ल त गाइस, अहिले चाहिँ म यहाँनिर आलडाँडामा आइरहेको छु है, सिटोङ सेल्पुको आलडाँडामा होइन। र अहिले चाहिँ पानी सानी परेर दिन पनि मजाले उक्लिरहेको छ होइन। अनि है अब यो आलडाँडाकै बारेमा भन्नुपर्दाखेरि चाहिँ यो सिटोङको चाहिँ एकदमै प्रसिद्ध टुरिज्म प्लेस हो है, एकदमै चलेको जग्गा। र यहाँ चाहिँ हाम्रो मिसहरू नदेखि कस्तो पर्छ, नचिने कस्तो पर्छ त है। हाम्रो सरहरूले यहाँ फोटो खिच्नुहुँदैछ होइन। र यहाँ हेर्नुहोस् है, यहाँ होमस्टे है एकदमै मजाले बनाएको रहेछ होइन। र अहिले भनौँ भने यहाँनिर सिजन चलिरहेको छ भनौँ है। सो यहाँबाट चाहिँ मजाको देख्छ टिस्टाहरू तलतिर है, डाँडाकाँडाहरू दिन उक्लेर मजाको देखिरहेको छ अहिले चाहिँ होइन। अनि खिच्नुहोस् न हौ तपाईँ पनि,
खिच्यो त अन्त सर।
जानुहोस् न, जानुहोस् न।
स्वरूप सर हेर्नु न, हँसाउँदैछ है स्वरूप सरले।
नहल्लिएन न, के मजाको देखेको नि यहाँबाटै। सो है के कति मजाको देखेको, के मजाको देख्दो रहेछ यो डाँडा त अन्त। ल है त हामी यहाँनिर है हल्का एक्सप्लोर गऱ्यौँ, यहाँबाट निस्किँदैछु होइन। र अब है एकछिन यो तलतिर जानेछौँ। यो आलडाँडामा त मैले पहिला पनि गरेको थिएँ भिडियो कि, अनि धेरै दिन बाद आज पनि गर्दैछु। सो हेरौँ है त, आमामामा यहाँ लेखेको रहेछ आलडाँडा भ्यू पोइन्ट भनेर टक्कै गेट पनि बनाएछ है गाइस हो। यहाँनिर देख्नुहुँदैछ, पहिला त यो थिएन नि त है। Aldanda view point, Kurseong forest division. Oh my god, ticket counter त यहीँ बनाएको छ क्या है। यो चाहिँ के हो, टिकट काउन्टर बनाएको होला सायद है। आमामा धेरै चेन्ज भइसकेको छ गाइस। सो है पहिला चाहिँ यस्तो थिएन नि त, यहाँ फास्टफुड कर्नरहरू रहेछ होइन। अनि यहाँ पनि रहेछ है फुड स्टल। सो गाइस है फुड स्टल यहाँ त पुरै चेन्ज भएछ त है।
पढ्नु नसकेको।
है ठिकै छ।
है दिपेन सर, पुरै चेन्ज भइसकेको छ त है।
हजुर, पुरा चेन्ज
यो त टिकट काउन्टर हो, यो चाहिँ
होइन होइन, त्यो यो टिकट काउन्टर हो।
हजुर हजुर,
काउन्टर त यो फरेस्टले।
टिकट काउन्टर हजुर हुन्छ हुन्छ, टिकट काउन्टर भन्छ कि, तर यिनीहरूको मिलेको छैन हौ
हजुर हजुर,
ए ओके,
होइन तलको चाहिँ सिङ्कुना, यो चाहिँ फरेस्टको डिपार्टमेन्ट।
यो डिपार्टमेन्ट।
डिपार्टमेन्टली गर्छ नि त है।
होइन, यिनीहरूको मिलेको छैन होला हौ भित्रभित्र, खोइ एकैचोटि उठाउने कि के, अब त्यस्तै भित्रभित्र फाइट हुन्छ अब त्यो।
सुरु हुनुभन्दा अगाडि अलिकति उयो त हुन्छ है, त्यो कतिवटा कन्डिसनले।
ठिकै छ टिपी।
यहाँ चाहिँ एकदमै धेरै चेन्ज भइसकेको छ यो एरियामा चाहिँ होइन। र म धेरै दिन बाद आएको है, बात त के गर्नु, भिडियोमा सधैँ बात त हामी गरिबस्छौँ है। यहाँ हेर्नुहोस् है, आमामामा यहाँ चाहिँ है भनौँ भने नेपाली बङ्गाली है सबै जातिको भनौँ होइन। यो एरियालाई चाहिँ आलडाँडाको यो डाँडालाई चाहिँ भ्यू पोइन्टलाई चाहिँ अचम्मै मन पराउँछ। यो नेचुरल छ नि त यो होइन। ऊ तलतिर तपाईँले देख्नुहुन्छ तलनिर, त्यहाँतिर त्यहाँ पनि जानु सकिन्छ है। अनि यहाँतिर पुरै बस्नेहरू बनाइदिएछ क्या त, धेरै चेन्ज भएछ यो एरियामा चाहिँ, म आएकै थिइनँ है। यहाँबाट चाहिँ सनराइजहरू पनि मजाले देखिन्छन् होइन। अनि स्पेसली है यहाँबाट देख्ने भनेको सनराइज हो होइन। यहाँ तलको टिस्टा है, अनि सिक्किमहरू पनि देख्न सकिन्छ नि, कालिम्पोङहरू। यहाँ मुनि पनि छ है होमस्टे है। अनि हाम्रो सुजा मिस यता हेरिदिनुहोस् न एकपल्ट, मुसुक्क हाँसिदिनुहोस्।
नमस्ते
मेरो फेसबुक मित्रहरूसँग के भन्न चाहनुहुन्छ? यो तपाईँकै एरिया हो होइन, तपाईँले सानैदेखिको
सर, म त के भन्नु र, सरको यो के अरे भिडियोलाई पुरा लाइक गरिदिनुहोस् होला भने।
त्यस्तो होइन हौ, दर्शकहरूले एकदम मन पराउने टाइपको भन्नु पऱ्यो नि त।
के हो यो चाहिँ?
भिडियो त सबले भन्छ नि, मै पनि रिक्वेस्ट गर्छु नि।
अन्त के भनिदिनु मैले चाहिँ यो सर?
भनिदिनुहोस् न तपाईँले, तपाईँ त यहाँकै मान्छे हो त, यहाँकै रैथाने हो होइन, यही माटोसँगै जन्मिएको मान्छे हो होइन।
हजुर हजुर हजुर,
यहाँको विशेषता के छ यहाँ?
यहाँको विशेषता त त्यही हो नि, नेचुरल ब्युटी।
नेचुरल ब्युटी है।
हेर्नु पऱ्यो भने चाहिँ अब आउनु पऱ्यो।
लेखनाथ, लेखनाथ पौडेल। यहाँको एकदमै विशेषता है, यहाँको यो तलको ढुङ्गा देख्नुहुँदैछ नि, यसलाई चाहिँ रविन्द्र फेस भनेर पनि भनिन्छ होइन। तर हाम्रो यो चाहिँ कसले एक्सप्लोर गरेको भन्दाखेरि चाहिँ यो चाहिँ खासमा चाहिँ कलकत्ताबाट टुरिस्टहरू घुम्न आउँदाखेरि चाहिँ है लाइक फेस जस्तो निस्केर चाहिँ रविन्द्र फेस भनेर चाहिँ भनेको थियो होइन। तर अब यहाँ लोकलहरू चाहिँ लेखनाथ रक पनि भन्छ। यहाँ चाहिँ एकदमै भिरालो छ गाइस है, यहाँ काँडे टाढेहरूले बाँडिदिएको रहेछ। ऊ तलबाट चाहिँ मान्छे पनि झरेर मरेको। तपाईँको रिल्सको लागि कम्प्लिट भयो प्रविता मिस?
हजुर एकदम, हजुर सर एकदम।
हाम्रो यता फेरि अलग्गै छ नि है, प्रवीणता मिस हौ, मिसको अलग्गै छ है मिसको, प्रवीणता मिसको है रिल्सहरू इन्स्टाग्राममा भनिदिनुहोस् न अन्त, इन्स्टाग्राम आइडी भनिदिँदैन
इन्स्टाग्राममा मेरो इन्स्टाग्राम आइडी हो प्रकीर्ण, प्रकीर्ण नक प्रकीर्ण
के अरे, प्रकिर नट नक, प्रकिर नक। राम्रो राम्रो रिल्सहरू बनाउनु आउँछ है, भ्युज पनि राम्रो जाँदो रहेछ हौ, 17K 32Kहरू देखेको थिएँ मैले अघि,
एउटामा मात्रै हो त्यो चाहिँ
77 72K पनि देखेको थिएँ। ए अँ
71.2K त्यो चाहिँ एउटामा मात्रै हो।
लोकल आर्टिस्टहरूलाई है, हाम्रो प्रवीणता मिसहरूलाई जस्तोलाई चाहिँ सपोर्ट गर्नुपर्छ एकदमै।
हजुर प्लिज, मलाई एकदम 10K follower Swarup sir मेरो ड्रिम
तपाईँको ड्रिम के छ अरे? मलाई खुसी लाग्यो क्या हौ त, किन हाम्रो छोरी चेलीमा पनि त्यतिको सपना देख्ने, त्यतिको ड्रिम बोक्ने त्यही हुनुपर्छ क्या हौ।
त्यो एकदम भाइरल बनाउनु हुँदैन, त्यो ड्रिम चाहिँ भइसकेर बनाउने हो नि त सर, स्वरूप सर। अब यो चाहिँ एकदम टु बी कन्टिन्यू ल सर, पछि एकदम त्यो ड्रिम फुलफिल भएपछि फेरि ब्याक आउनुपर्छ हामी।
भइसकेर ओके है, मिसको सपना पुरा भएछ भने है, त्यो सपनासँग म पनि हिँड्नु सकेँ भने चाहिँ अवश्य तपाईँहरूलाई भिडियोमा देखाउने छु है। र है यहाँ चाहिँ के भन्नु, धुम्बो खानु मात्रै आएको होला भाइ।
अघि त क्लियरै थियो है सर, अघि क्लियरै थियो, फेरि पानी पऱ्यो, अब फेरि धुम्म लाग्यो।
यो मन पराउँछ नि यहाँ बङ्गालीहरूले ठाउँहरू पनि क्या हो।
हजुर
बादल छुएँ मैले भन्छ अरे नि त, ठिकै हो नि।